बुद्ध शान्त पार्क अनलाइन प्रतिभाको खोजी 2077 पत्रकार भेटघाट एवं जानकारी कार्यक्रम सञ्चालन गर्न म सुमन शाक्य यहाँहरूको सामु उपस्थित भएकी छु। बुद्ध जन्मभूमि हाम्रो नेपाल राष्ट्रमा शान्तिका नायक महामानव सर्वार्थसिद्ध गौतम बुद्धको शिक्षा र उपदेशको सही जानकारी एवं नेपाली जनमानसमा सहज जीवनको लागि प्रेरणा रहोस् भन्ने उद्देश्यले बुद्ध शान्त पार्क अनलाइन प्रतिभाको खोजी बुद्ध भजन गायन युवाहरूको प्रतिभा प्रदर्शन कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रम दोस्रो चरणमा पुगिसकेको छ। यसको कार्यपद्धति जानकारीको लागि पत्रकार मित्रहरू एवं सहभागीहरू समक्ष यो सभा सञ्चालन गरिँदैछ। आसन ग्रहणबाट कार्यक्रम सुरु गरिँदैछु। सभा सञ्चालनार्थ प्रतिभाको खोजी कार्यक्रमका सञ्चालक एवं बुद्ध शान्त पार्क निर्माण समितिका अध्यक्ष शान्तबहादुर शाक्यले सभापतिको आसन ग्रहण गर्नुहुनेछ। माननीय शहरी विकास तथा भौतिक योजना राज्य मन्त्री रामवीर मानन्धरज्यूलाई प्रमुख अतिथित्व ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी उहाँ त पाल्नु, हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यजी पाल्नु भएको छैन। त्यसैले अब साथै यस कार्यक्रमका सल्लाहकार प्रमुख बौद्ध विद्वान प्राध्यापक सुवर्ण शाक्यज्यूमा पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै अतिथिवृन्द एवं पत्रकार मित्रहरूमा पनि स्व-स्व स्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। अब मञ्चासीन महानुभावहरूमा ब्याज प्रदान हुनेछ। यसको लागि म सुनिता शाक्य तथा देवकुमारी खड्की अग्रसर हुनुहुनेछ। यस्तै अञ्जना शाक्य तथा निर्मल रञ्जितबाट खादा ओढाई सम्मान गर्नुहुनेछ।
गुरुबालाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अब आयोजनाका सहयोगी अनिल तुलाधरबाट स्वागत एवं कार्यक्रम सम्बन्धमा जानकारी प्रस्तुत गर्नुहुनेछ।
बुद्ध शान्त पार्क अनलाइन प्रतिभाको खोजी 2077 पत्रकार भेटघाट एवं जानकारी कार्यक्रम यहाँ समक्ष कार्यक्रम प्रस्तुत गर्दछु। माननीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सल्लाहकार सहयोगीज्यू, आदरणीय अतिथिज्यूहरू, पत्रकार मित्र एवं प्रतिभाका खोजीका सहभागी साथै हाम्रो यहाँ पाल्नुभएका सम्पूर्ण वरिष्ठ रचनाकार ज्यूहरू सबैलाई हामी यसबाट गर्दछौँ। बुद्ध जन्मभूमि हाम्रो नेपाल राष्ट्रमा शान्तिनायक महामानव सर्वसिद्ध गौतम बुद्धको शिक्षा र उपदेशका सही जानकारी एवं जनजीवनमा सहज प्रयोगका लागि प्रेरणा रहोस् भन्ने उद्देश्यले बुद्ध शान्त पार्क अनलाइन प्रतिभाका खोजी 2077 बुद्ध गीत भजन प्रतिभा प्रदर्शन कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रमलाई रहबरको रूपमा मात्र नलिकन बुद्ध वचनलाई आदर्शको ढबमा शिक्षा सम्प्रेषणको रूपमा लिएको छ। धर्ममा भजन भनेको बुढा बुढा भएपछि मात्र गाएर भक्त बनिने होइन। यो त जीवनलाई आशामय, स्वच्छ, स्वस्थ बनाउने निरन्तर प्रक्रिया हो। यसरी नयाँ पिँढीका युवा पुस्तालाई पर्यन्त बुद्धको शिक्षामा सन्निकटता दिने यो एउटा जमर्को हो। घर घरमा अभिभावक आमा बाबुबाट आफ्ना बालबालिकाहरूलाई धर्म संस्कृतितिर प्रेरित गर्न असहज रहेको बेला आजको जमाना अनुसार साङ्गीतिक लोकप्रिय विधाबाट यसतर्फ झुकाव बढाउन यो सरल उपाय झैँ ठानिएको छ। यस कार्यक्रममा सहभागीहरूले आआफ्नो मनले खाएको गीत गाई सहभागिता जनाइरहेको छ। यसबाट व्यक्तिमा रचना, सङ्गीत र स्वरको पहिचान भएको छ र गायकको प्रतिभा स्वतः प्रस्फुरित भएको छ। सम्पूर्ण सहभागीहरू मध्येबाट नियमअनुसार 60 जना नेवारी र 40 नेपाली गरी जम्मा 100 जना सहभागी छानेर छुट्याइएको छ। यी छानिएका मध्येबाट अन्तिम प्रतिभा मापन गरी पुरस्कृत गर्न आयोजक स्वयंको तर्फबाट जुटाएको रचना, सङ्गीत र त्यसमा ट्र्याकबाट गाएकोलाई टप 10 छनौट गरी यसबाट अन्तिम पुरस्कारलाई समारोहको आयोजना गरी पुरस्कृत प्रतिभाको घोषणा गरी पुरस्कृत गरिन भएको छ। प्रतिभाको खोजीमा निष्पक्षताका लागि जनसमूह र जुरी सल्लाहकार समेतको व्यवस्था गरिएको छ। यो कार्यक्रम धर्म विषयक भएकोमा विवाद र अवाञ्छित कलह सिर्जना नहोस् भनी प्रतिभाको खोजीमा निर्णय जजहरूमा जिम्मा दिएको छ। यसमा प्रतिवाद, प्रोटेस्टको प्रावधान राखिएको छैन। कोरोना भाइरसको स्थिति र राष्ट्रिय नीति नियम एवं सामाजिक अवस्था अनुकूल दिन निर्धारण गरी अन्तिम कार्यक्रमको रूपमा समारोहको आयोजना गरी प्रतिमापन घोषणासहित पुरस्कार एवं सम्मानपत्र प्रदान गर्ने व्यवस्था हुने समेतको जानकारी गराएको छ। बुद्धको शान्ति नीतिमा सघाउने गरी बुद्ध शान्त पार्क निर्माण गर्ने लक्ष्य रहेको यस नवआयोजित कार्यक्रमका लागि सहकर्मी, शान्तिप्रेमी सबैतर्फबाट सहयोग प्राप्त हुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।
यस बौद्ध गीत भजन प्रतिभा प्रस्तुतिको उद्देश्य एवं मन्तव्य राखिदिन हुन यस आयोजनाका सल्लाहकार प्रमुख एवं बौद्ध विद्वान प्राध्यापक सुवर्ण शाक्यज्यूलाई अनुरोध गर्दछु। पहिला आजका यसका प्रमुख अतिथि माननीय राज्यमन्त्री रामवीर मानन्धरज्यूबाट उद्घाटन गरिदिन हुन म अनुरोध गर्दछु। अब उद्घाटनपछि यस बौद्ध गीत भजन प्रतिभा प्रस्तुतिको उद्देश्य एवं मन्तव्य राखिदिन हुन यस आयोजनाका सल्लाहकार प्रमुख एवं बौद्ध विद्वान प्राध्यापक सुवर्ण शाक्यज्यूलाई अनुरोध गर्दछु।
आजको यस प्रतिभाको खोजी कार्यक्रमको समारोह स्वरूपको हाम्रा पत्रकार बन्धुहरूसँग भेटघाट एवं सहभागीहरूसँगको भेटघाटको यस कार्यक्रमका सभापति शान्तबहादुर शाक्यज्यू, त्यस्तै आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय शहरी विकास तथा भवन योजना राज्यमन्त्री श्री रामवीर मानन्धरज्यू, यस्तै पत्रकार बन्धुहरू, विभिन्न ठाउँबाट पाल्नुभएका सङ्गीतकारहरू, रचनाकारहरू एवं सहभागी दाजुभाइ दिदीबहिनीहरू, आज जुन अनलाइन बौद्ध कभर गीत प्रतिभाको खोजी कार्यक्रम भइरहेको छ, यसले बुद्ध सन्देश प्रचार प्रसारमा एउटा नयाँ विधाको आयोजना भइरहेको छ। यो जुन विधा हो, यो एउटा आजसम्मको बुद्ध सन्देश प्रचार गर्नेमा सबभन्दा नयाँ किसिमको एउटा विधा हो र बुद्ध गीत गाउने र बुद्ध भजन गर्ने बुद्ध धर्ममा चलन नै छैन। बुद्ध धर्म मान्नेहरूमा बुद्ध गीत गाउने, बुद्ध भजन गाउने चलन छैन। धारणी गर्ने, स्तोत्र पाठ गर्ने अनेक छ। यस्तो सिलसिलामा भइरहेको यो कार्यक्रमको उद्देश्य यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। परिस्थिति बस आजभन्दा 80 वर्ष अगाडि बुद्ध भजन गर्ने चलन आयो। यहाँहरूले थाहा होला, 80 वर्ष 82 वर्ष अगाडि भनेको स्वयम्भूमा ज्ञानमाला भजनबाट बुद्ध गीत र बुद्ध भजन गाउने चलन आएको हो। त्योभन्दा अगाडि विश्वमा कहीँ पनि बुद्ध भजन गाउने चलनै छैन। यसरी त्यत्रो वर्षसम्म, 80-82 वर्षसम्म गीत भजन गाएर आए तापनि आज बुद्धको उपदेशको प्रभाव परेर अरूको त के भनौँ, बौद्ध भन्नेहरूको दैनिक जीवनमा समेत बौद्ध आचरण देखा पर्न सकिरहेको छैन, पाउन मुस्किल छ। बौद्ध भजन गर्ने संस्थाहरू सयौँ भइसके। अहिले ठाउँ ठाउँमा बौद्ध भजन गर्ने संस्थाहरू धेरै भइसके तापनि बौद्ध गीत भजनको प्रचार हुँदैछ, त्यसबाट पनि प्रचार गरिरहेको छ। तर भजन भन्नासाथ मानिसहरूको धारणा हाम्रो नेपालमा मात्र होइन, कहीँ पनि भजन भन्नासाथै यो धार्मिक कार्यक्रम हो, बुढाबुढी भएपछि मात्रै गाउने हो यो भन्ने धारणा अहिलेसम्म जनमानसमा रहिरहेको छ। यस्तो अवस्थामा युवाहरू, बालबालिकाहरू समेतलाई रुचि दिलाएर उनीहरूले समेत रुचि राखेर सहभागी बनेर गाउने विधाको एउटा यो आजको कार्यक्रम रहेको छ। र यस्तै धार्मिक गीत भजन भन्नाले जुनसुकै बेला गाइन्न। धार्मिक भजन कोही बिहानै गाउँछन्, कोही कुनै पूजाआजामा गाउँछन् र कोही कहीँ गएर कार्यक्रम राखेर गाउँछन्। जहाँ पाए उहीँ भजन गर्दैन, जहाँ पाए उहीँ गीत बौद्ध गीत गाइन्न। निर्धारित समयमा मात्र गीत गाउने हाम्रो चलन छ भने त्यस्तो बेला र त्यस्तो समय मात्र गाइन्छ। जुन बेला पूजापाठ धर्मकर्म हुन्छ त्यो बेला मात्र यस्ता बुद्ध गीत र बुद्ध भजन गाइने हुन्छ। कहीँ गएर भजन गर्नु पर्खनुपर्छ। त्यसैले भजन गाउनको लागि कसैले रुचि राखेर गाउँ भने तापनि भजन गरेको ठाउँमा गएर भजन गर्नलाई पर्खिरहनुपर्छ र भजन गाउनलाई कार्यक्रम राखेर पर्खिरहनुपर्छ। यस्तो स्थिति बुद्ध भजन गाउनेमा छ। र आज आएर हामीले यस्तो पर्खनुपर्ने स्थिति अब छैन। आजको यो विधाले त्यसरी पर्खनुपर्ने स्थितिलाई एउटा पार गरेर आफ्नो अनुकूलमा घरैमा बसेर गाउने एउटा स्वतन्त्रता हामीले प्राप्त गरेका छौँ, ताकि अब हामीले घर घरैमा बसेर जुनसुकै समयमा पनि माने गाएर जुनसुकै समय पनि प्रस्तुत गर्ने एउटा नयाँ विधामा यो आजको यो हाम्रो जुन कार्यक्रम हो, त्यसले यो अनलाइन कार्यक्रमले त्यस्तो चाहिँ पुराना हाम्रा पर्खी पर्खी गाउनुपर्ने अवस्थालाई यसले स्वतन्त्रता दिएको छ। र भजन टोलीलाई प्रचारको माध्यम मानेको छ। भजनको टोली हुन्छ, त्यसमा प्रचारको माध्यम भनेकै भजन नकराइदिनु भए भजनको टोलीलाई प्रचारको माध्यम बनेको छ। प्रचारको माध्यम भनेको भजन टोली। ल त्यसले भजन टोली कहीँ गयो भने दिनमा एकपटक एउटा गीत गाउने, दिनमा एकपटक एउटा गीत गाउने, भजन टोलीमा बसेर मात्रै गाउने, अरू ठाउँमा उसले गाउने अवसर आउँदैन। त्यो यसैले भजन गाउने पनि हाम्रो सीमित छ, सीमित समय छ। यसले गाउने त्यो कार्यक्रममा जनसमूह हामी अहिले चाहिँ यस्तो जनसमूहबाट हामीले चाहिँ सीमित समयलाई पनि आफ्नो अनुकूलको समय बनाएका छौँ हामीले कि यो कार्यक्रमले त्यस्तो किसिमको निर्देशन दिएको छ। र आजको अनलाइन कार्यक्रमबाट दिनभर व्यापक रूपमा घर घरमा बुद्ध गीत गुन्जिने भएको छ। नत्र धर्मस्थलमा कहीँ आयोजना गरेको ठाउँमा मात्र गाउने बुद्ध गीत अहिले त प्रत्येक घर घरमा गाउने भइसक्यो, प्रत्येक घर घरमा चाहिँ गुन्जिसकेको स्थलमा कुनै नयाँ पुस्तालाई कसरी धर्म ज्ञान गराउने, नयाँ पुस्तालाई अहिले हामीले आमाबाबुले समेत नै कज्याउन गाह्रो भएको बेलामा त्यो धर्म गाऊ, बुद्ध धर्म गाऊ, गीत गाऊ, मैले यो चाहिँ के यो भजन गर भनेर आमाबाबुले समेत टहलाउन नसक्ने बेलामा स्वयं बालबालिका र युवाहरू स्वयं आफै आफ गीत गाउनतिर लागिरहेको छ, आफै आफ गीत गाउनमा रुचि राखेर अगाडि बढिरहेको छ। यसैले हामीले देखिरहेको नयाँ नयाँ कुराहरू बुद्ध गीत भजनले गरेको सन्देश हामीले आज प्रस्तुत गर्न पाइरहेका छौँ। र नयाँ पुस्तालाई अब हामीले कसरी यो भजन र गीतमा समावेश गर्ने, यसले चाहिँ कज्याउने छ। यसले चिन्तना कम भइरहेको बेलामा पनि अहिले चाहिँ यो समन्वयको भूमिका निभाएको छ यो अनलाइन हाम्रो कभर गीत कार्यक्रमबाट। यसैले यसले पुस्तान्तरण गर्नको लागि पहिलेका धार्मिकहरूले अहिलेका धार्मिकहरूलाई कसरी सन्देश दिने भन्ने कुरा पनि यसले सन्देशवाहक भएर यसले काम गरेको छ। यसैले यस्तो चाहिँ बुद्ध गीत भजन भनेको बुझ्नुपर्ने कुरा यहाँनिर छ। अरू अरू भजन र बुद्ध गीत भजनमा फरक भएका कुराहरू, अरू अरू संस्कृति र बुद्ध संस्कृतिमा फरक भएका कुराहरू, अरू अरू आचरण र बुद्ध आचरणमा फरक भएका कुराहरू लाई बुद्ध गीत गाउनेहरूले ख्याल राख्नुपर्ने कुराहरू एउटा दुईटा यहाँहरू समक्ष म प्रस्तुत गर्दछु, ताकि बुद्ध गीत भनेको बुद्धको रूप, बुद्धको रङ, बुद्धको घटनाको बयान मात्र होइन। आहा, बुद्धको रङ क्या राम्रो, कति ततक्क परेको मुख, अनुहार, ओहो, बुद्धले चाहिँ फलाना ठाउँमा तपस्या गर्यो, फलाना बिहा गरेर फलाना, त्यसरी घटनाको मात्रै बयान गर्ने, त्यसरी उसको रूप रङ मात्र बयान गर्ने, वर्णन मात्रै गर्ने बुद्ध गीत र बुद्ध भजनको उद्देश्य होइन। किनभने खालि प्रार्थना मात्र गर्ने, मलाई यसो गरिदेऊ, उसो गरिदेऊ प्रभु, मैले दुःख पाएँ, मलाई यसो दिइदेऊ, मलाई टारिदेऊ, यस्तो मात्रै गाउने यो बुद्ध सन्देश होइन। यसै कारणले बुद्ध गीत र अरू गीतमा धेरै फरक यसै छ कि यो मात्र पुकार मात्र, देउतालाई पुकार गरे जस्तो पुकार मात्र गर्ने यो होइन। यो त बुद्धको शिक्षा, बुद्धको उपदेश, त्यसलाई उद्गार गर्ने हो। बुद्धको शिक्षा के हो, बुद्धको उपदेश के हो, त्यो उद्गार गर्ने यो बुद्ध भजन र बुद्ध गीत हो। त्यसैले नाचगान गर्ने, झिलिमिली सहितको माने गीत आदिको कार्यक्रम यो होइन। किनभने बुद्ध गीत बरु शान्त, नौ रस छ साहित्यमा, त्यसमध्येमा अनेक वीर रस, भयङ्कर रस, श्रृङ्गार रस धेरै भए तापनि, साहित्यमा गीतमा धेरै रस भए तापनि बुद्ध गीतमा दुईटा मात्रै रस हुन्छ, एउटा करुण रस, एउटा शान्त रस। अरू अरू श्रृङ्गार रस आदिलाई बुद्ध गीतमा स्थान छैन। किनभने बुद्धको उपदेश र बुद्धको शिक्षामा पाइन्न। यस्ता भेदहरूलाई जानेर हामीले बुद्धको लागि हामीले आफ्नो आचरण समर्पित गर्नुको लागि योलाई कार्यक्रमलाई विशेष रूपमा हामीले ठान्नु मान्नु परिरहेको छ। यसैले कुनै हामीले अब आएर बुद्ध गीत गाउनलाई, के अरे बुद्ध गीत सुन्न, भजन सुन्नको लागि टिभीमा आएको च्यानल यसो यसो गरेर चाहिँ त्यसलाई चेन्ज गरिरहनु पर्ने छैन। रेडियो र एफएममा स्टेसन राखिसार्नु पर्ने छैन। जुन बेला मन लाग्यो त्यही बेलामा चट्ट आफ्नो हातमा रहेको मोबाइलबाट चट्ट सुन्न पाइने, आफ्नो हातमा रहेको मोबाइलबाट चट्ट गाउन पाउने, यस्ता यस्ता कुराहरू चाहिँ अहिले फरक छ हाम्रो बुद्ध गीतमा। यसैले यो एउटा हामीलाई ठुलो उपलब्धि हो, यो कार्यक्रमबाट दिएको उपलब्धि हो। किनभने हाम्रो हात हातमा नै बुद्ध गीत गाउने साधन अहिले हामीसँग भइरहेको छ। यसैले यो एउटा खेल प्रकारको कार्यक्रम होइन। यहाँ त धेरै चाहिँ आइडलहरू चलिरहेको हुन्छ, यहाँ धेरै किसिमको माने मिस्टर मिसेस भन्ने चाहिँ कार्यक्रमहरू चलिरहेको हुन्छ, बच्चा बच्चीहरूको प्रतिभाको कार्यक्रम धेरै कार्यक्रम चलिरहेको हुन्छ। त्यो कार्यक्रम जस्तै यो कार्यक्रम होइन, मात्र यो त प्रतिभाको पहिचान हो। बुद्ध गीत कसरी गाउने, बुद्ध गीतबाट के शिक्षा लिने, बुद्धको उपदेशलाई कसरी हामीले व्यवहारमा आचरणमा ढाल्ने, यस्ता यस्ता भयो भने यो कुनै प्रतिभा वा कुनै कम्पिटिसन प्रतिस्पर्धा होइन। यति हामीले चाहिँ हामी सहभागीहरूले पनि थाहा पाउनुपर्ने कुरा, यो प्रतिस्पर्धा होइन, यो त प्रतिभाको पहिचान हो। कस्तो स्वर, आफ्नो प्रतिभा, स्वरको प्रतिभा, कस्तो गायन वा कस्तो रचनाले कसरी प्रभाव पारेको छ त्यसको प्रतिभा, कस्तो सङ्गीतमा ढालेर यसलाई कसरी लोकमा सन्देश पुर्याउनलाई प्रभावित पारेको छ, त्यसको यो प्रतिभा प्रदर्शन हो। यो प्रतिस्पर्धा वा कम्पिटिसन होइन। यसै कारण यस्ता यस्ता कुराहरू, यसैले हामीले यसलाई प्रतिभा प्रदर्शन गरिरहेको छ, यसलाई प्रतिभाको खोजी नाम दिएको छ। प्रतिभा भनेको ठाउँ ठाउँमा लुकिरहेको हुन्छ, अगाडि नआएकोलाई कसरी अगाडि ल्याएर उनीहरूलाई प्रतिभालाई प्रस्तुत गर्न सुअवसर दिने हो। अनि यो कार्यक्रमले त्यसरी प्रतिभा, आफ्नो आफ्नो प्रतिभालाई अगाडि सार्नको लागि यसले एउटा सुअवसर दिएको छ। त्यसरी यो माने यसरी धेरै धेरै कार्यक्रमहरू हुँदाखेरि हामी थाहा पाउँछौँ, कोही फाइदा, कोही नाउँको फाइदा, कोही दामको फाइदा, कोही माने अनेक अनेक विशेषको फाइदा। यो कुनै किसिमको फाइदामूलक कार्यक्रम होइन, यो नाफामूलक कार्यक्रम होइन। यो त नेपालको गौरव, महामानव बुद्धको शिक्षा उपदेशलाई व्यवहारमा उतार्न सकिने सन्देशवाहक रूपमा अगाडि आएको यो एउटा प्रोग्राम हो। अरू धेरैले सहभागिता जनाउनु प्रचार प्रसारमा ठुलो उपलब्धि हो। यस्तोमा धेरैले सहभागिता जनाए, यहाँ सहभागीहरू हुनुहुन्छ, माने नेपाल भाषा र नेपाली दुवै भाषामा बुद्ध गीत, बुद्ध वचनलाई कसरी प्रस्तुत गर्ने भनेर आफ्नो स्व इच्छाले, आफै आफ्नै विचारले गाएर माने 150 भन्दा बढी सहभागीले यसलाई सहमति जनाएर सहभागी हुनुभएको छ। र यो एउटा चाहिँ हाम्रो ठुलो एउटा प्रचार प्रसारको पनि एउटा माध्यम बनेको छ। आज धेरैले सहभागिता जनाइसक्नु भएको छ। यी कार्यक्रम यत्तिकैमा टुङ्गिँदैन। यो कार्यक्रम आज जुन अहिलेको अनलाइन कार्यक्रमहरू छ, यत्तिकैमा यो प्रतिभा कार्यक्रम टुङ्गिने होइन। यस्ता कार्यक्रमहरू आउँदैछ, धेरै धेरै आयोजना हुँदैछ, ताकि बुद्ध वचन, बुद्ध उपदेश, बुद्ध शिक्षालाई चाहिँ कसरी जनसमक्ष, जनमानसमा यसले सन्देश दिन सक्छ, यस्ता कार्यक्रम पनि आउने भइरहेको छ। र अन्तमा के छ त भने यसले एउटा नयाँ कार्यक्रम थालिसकेको छ कि बुद्ध शान्त पार्क निर्माण गर्ने पनि यसले अठोट लिइसकेको छ, ताकि त्यसको यो पूर्व रूपको प्रारम्भिक एउटा प्रिलिमिनरी एउटा कार्यक्रम जस्तो बनेर यो आइरहेको छ। यसले 30 रोपनी जग्गामा कसरी बुद्धको शिक्षा आचरणलाई समसामयिक बनाएर, परिस्थिति अनुकूल बनाएर, युग अनुकूल बनाएर त्यो पार्कलाई कसरी चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा समेतै बुद्धको पहिचान, नेपालको पहिचान, नेपालको गौरव प्रस्तुत गर्न सकिन्छ, त्यस्तो चाहिँ पार्कको निर्माणमा पनि यसले विशेष लक्ष्य राखेको छ। यसरी चाहिँ हामीले यसरी चाहिँ यसमा यस्ता यस्ता कुराहरू धेरै गर्नु बाँकी छ हामीले। यसैले यहाँ सहभागीहरू, पत्रकारज्यूहरू, यहाँ सहभागीहरूलाई मात्र सानो उद्देश्य यहाँ समक्ष प्रस्तुत गरिदिएको छ। किनभने कुनै पनि कुरा उद्देश्यविहीन भयो भने, उद्देश्यलाई बुझेन भने अब काम अर्कैतिर लाग्न सक्छ भनेर मैले यहाँ आयोजकहरूको तर्फबाट यस्ता उद्देश्य स्वरूप दुई चार शब्द यहाँहरू समक्ष प्रस्तुत गरेको हुँ। र यहाँ सहभागी हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र सहभागीज्यूहरूमा म हार्दिक आभार व्यक्त गर्दछु र मेरो यी उद्देश्यका दुई शब्द पनि यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद।
प्रस्तुत जानकारी अनुसार पत्रकार मित्रहरूमा केही जिज्ञासा रहे आफ्नो मिडिया र शुभ नामसहित जिज्ञासा राखिदिन हुन अनुरोध गर्दछु।
मिडिया भन्दा पनि पहिला कोही आयोजकले चाहिँ के हो, उहाँ बोल्नु पर्यो नि, को मिडियाको के भयो? उहाँले बोल्नु, कार्यक्रम विषयमा पहिला उहाँले प्रस्तुत पार्नु पर्यो नि।
अहिले जो प्रस्तुत गरियो है, त्यो चाहिँ एउटा प्रति भाइहरूले वितरण गर्नु भएन। त्यो वितरण गरेको त्यो वितरण गरेको भन्नु तब त
प्रेस विज्ञप्ति दिनु।
त्यही हो, बिर्सनु भयो। ल, तपाईँलाई धन्यवाद उहाँले।
यो कार्यक्रमै यही हो।
यो सकियो कार्यक्रम। यो कार्यक्रम चाहिँ सकियो, अब अर्को कार्यक्रम यसपछि
यो कार्यक्रमबाट यसैको लागि मात्र हो कि?
भन्न खोजेको यो चाहिँ कार्यक्रम सबै
पत्रकार मित्रहरूमा यो
मैले भन्न खोजेको चाहिँ यो चाहिँ कार्यक्रम पैसा के
तपाईँ यसो गर्नु।
त्यो मान्ने हो, कार्यपत्र हो नि, त्यो त मान्ने हो।
त्यो मान्ने हो, त्यही हो।
अब 5 नम्बर नेपाली भाषा कस्तो छ नि?
जम्मा चाहिँ नेपाल भाषाको बौद्ध गीत गाउने सहभागीहरू चाहिँ हामीले छानेका छौँ। त्यसमध्ये चाहिँ अब 1 नम्बरमा चाहिँ हाम्रो यो नेपाल भाषाको गीत छनौट हुनेमा लजना मानन्धरको नाम यसमा उल्लेख भएको छ। उहाँलाई चाहिँ 14 नम्बरको ट्र्याक परेको छ। त्यही भएर आफ्नो ट्र्याक आफूले चाहिँ टिप्नु होला भनेर अहिले गर्नुभएको। त्यो चाहिँ अब यो टिप्न नभ्याउनेहरूलाई चाहिँ उहाँहरूले युट्युबमा चाहिँ त्यो लिस्ट बनाइदिनुहुन्छ, त्यो अनुसार गर्ने भन्ने चाहिँ यो सूचना हो। यहाँहरूलाई चाहिँ अलिक अस्पष्ट भएकोले मैले स्पष्ट गरिदिएको यो। अघि माननीय मन्त्रीज्यूले जुन निकाल्नुभयो, 1 नम्बर नेवारी, यो नेपाल भाषा बौद्ध गीतमा लजना मानन्धर, उहाँलाई चाहिँ 14 नम्बरको ट्र्याक चाहिँ परेको छ। अब उहाँले गाउने गीत चाहिँ 14 नम्बर, ए सरी, 40 नम्बर पऱ्यो। एवं रीतिले अब यो पहिला चाहिँ सबै नेपाल भाषाको नम्बर झिकिसकेपछि अनि नेपालीको चाहिँ यहाँहरूले टिप्नु होला।
1 नम्बरलाई 40 को पऱ्यो, होइन?
ठिक छ, ठिक छ, ठिक छ, भइगयो। भइहाल्यो। एउटा कार्यक्रम तयारी गर्दाखेरि अलिकति हामीसँग छलफल।
अब प्रतियोगिता लजना मानन्धरज्यूलाई चाहिँ नेपाल भाषाबाट 40 नम्बरको ट्र्याक परेको छ भन्ने कुरा जानकारी आयो। र त्यस्तै गरिकन नेपाली भाषामा चाहिँ यो 1 नम्बरमा लजना मानन्धर नै हुनुहुन्छ, उहाँलाई पनि 5 नम्बरको ट्र्याक परेको छ भन्ने जानकारी आयो। म पनि स्पष्ट न
म अलिकति नेवारी भाषाबाट, नेपाल भाषामा भन्छु, अनि फेरि मिलाएर भन्छु। थ्व कार्यक्रम, थ्व ऐतिहासिक कार्यक्रम थ्व खः। थ्व थुइत धर्मया नामं धाःसा, या त झीगु संस्कृतिया नामं धाःसा, या त झीसं छगू यानाच्वनागु प्रतिभाया नामं धाःसा, थुइत चाहिँ वास्तविक अर्थय् चाहिँ नेपालय् चाहिँ दकलय् पहिलोचोटि जुयाच्वंगु कारण जुयाः चाहिँ थ्व अलमल छिकपिन्सं खनाच्वंगु दु। वय्‌जूगुलिं चाहिँ जिं छिकपिन्त छु धाये धाःसा थ्व कार्यक्रम पक्का नं झी नेपालयात म्हसीकेगु लागि यानाच्वंगु छिकपिन्सं चाहिँ थ्व प्रयास खः। थुकिया लागि जिं यक्व यक्व सुभाय् देछाये। मैले यति मात्रै भन्छु कि जुन एउटा शान्ति पार्कको निर्माणसँग बुद्धको नाम संसारको एउटा, हामी अहिले साँच्चै नै ग्लोबल वार्मिङ मात्रै होइन, ग्लोबल भिलेजसँग पनि जोडेको र संसार अहिले एउटा आर्म्सको जमानामा चाहिँ छ। कहिले लडाइँ होला र संसार ध्वस्त होला भन्ने अवस्थामा आइपुगेको अवस्थामा नेपाली जनताको र नेपालकै एउटा बिचबाट, काठमाडौँ उपत्यकाबाट जसरी आज एउटा शान्तिको दूतको प्रतीकको रूपबाट, एउटा साङ्गीतिक रूपबाट, एउटा सांस्कृतिक रूपबाट र धर्मकै नामबाट जसरी एउटा आज कार्यक्रम तपाईँले गर्न लाग्नु भएको छ, यसको लागि म धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। र यो कार्यक्रमको उद्देश्य मलाई लाग्छ तपाईँहरूको हातमा रहेको छ भन्दाखेरि यसले भनेको के छ भन्दाखेरि शिक्षा र उपदेश, यो शिक्षासँग जोडेको, भगवान बुद्धको एउटा शिक्षासँग जोडेको छ र यो उपदेश शान्तिको उपदेश हो। यो उपदेशलाई व्यवस्थित गर्नको लागि तपाईँहरू एउटा मुक्त कण्ठबाट भन्छ नि, तारिफ गर्ने चाहिँ मात्र होइन कि तपाईँले लय र स्वर मिलाएर बुद्धको उपदेश र शिक्षालाई तपाईँहरू संसारभरि युट्युबको मार्फत चाहिँ प्रचार गर्दै हुनुहुन्छ। यो तपाईँहरूको लागि र मैले यसमा भाग लिन पाएन, मेरो लागि चाहिँ यो दुःखद कुरा पनि हो। र तपाईँहरूले जसरी आज यो सौभाग्य प्राप्त गर्नुभएको छ। यसको लागि म तपाईँहरूलाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। यसमा पुरस्कारको कुराहरू र तपाईँहरू युट्युबबाट चाहिँ संसारभरि बुद्धका अनुयायी रूपबाट चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ। नेपालको एउटा भूमिबाट बुद्धले जन्मेको देशलाई चाहिँ तपाईँहरूले परिचयात्मक रूपबाट जाँदै हुनुहुन्छ। यो नेपाल देशको लागि एउटा गौरवको कुरा पनि हो। र यो गर्वसँग जोड्दाखेरि मलाई लाग्छ, आज हामी धर्मको नामबाट, आध्यात्मिकको नामबाट र संस्कृतिको नामबाट हामी एउटा कुनै पनि प्रकृतिको नामबाट चिनिने देश हो हाम्रो देश। र प्रकृतिको कुरा गर्दाखेरि सगरमाथा सबैभन्दा ठुलो उच्च सगरमाथा भएको देश भन्छौँ हामी। धर्मको नामबाटै कुरा गर्ने हो भने बुद्धले जन्मेको देश भन्छौँ, शान्तिको दूतले जन्मेको देश भन्छौँ। र संस्कृतिको नामबाट भन्दाखेरि नेपाल जस्तो एउटा संस्कृति भएको देश अरू देश खोज्नुपर्ने छ। यस्तो देश हो हाम्रो। प्रकृतिको नामबाट कुरा गर्ने हो भने, हामी जैविकताको नामबाट कुरा गर्ने हो भने र हाम्रो देशलाई चिनाउने तपाईँ हामीले चाहिँ धेरै थरीका कुराहरू छन्। त्यसमध्ये सबैभन्दा शान्तिको दूतको रूपबाट रहेको यो उपदेशलाई, शिक्षाको लागि तपाईँहरूले जसरी आज एउटा आफ्नो गलाको स्वरबाट तपाईँहरू संसारभरि युट्युबको मार्फत पुर्याउँदै हुनुहुन्छ, यो एउटा सौभाग्यको पनि कुरा हो। र यो साँच्चै नै अलिकति मैले आज मन्त्रीको हैसियतले तपाईँहरूलाई भन्दाखेरि यो अन्यथा नलिनु होला कि यो वास्तवमा गर्नुपर्ने राज्यको काम हो। यो राज्यले आज शान्तिको दूतको प्रतीकको रूपबाट चाहिँ जानुपर्ने कामहरू थियो। यो अहिले मैले सुन्दै गरेको दुईटा गीत रेकर्डिङ गराउँदै हुनुहुन्छ अरे, कसैले कसैले केही आर्थिक सहयोग गर्दै हुनुहुन्छ अरे, कसैले स्टुडियो चाहिँ वितरण गरेर, कसैले ट्र्याकको रूपबाट चाहिँ बनाउँदै हुनुहुन्छ अरे। यी सबै तपाईँहरू महान हस्तीहरूलाई चाहिँ मेरो शुभकामना छ। तपाईँहरूले फेरि पनि प्रगति गर्नुहोस्। यो मुलुकको समृद्धिको लागि, सुखी नेपालीसँग जोड्नको लागि जुन एउटा अभियान चाल्नु भएको छ, यसको लागि फेरि पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। र यो बधाई सँगसँगै म केही कुराहरूमा चाहिँ यो अघि न सुवर्ण सरले धेरै कुराहरू राखिसक्नु भएको छ। तपाईँलाई अलिकति मेरो कुरा मात्रै ध्यानपूर्वक सुनिदिनु भयो, सरको कुरा ध्यानपूर्वक सुनिदिनु भए मेरो कुरै राख्नु पर्दैन थियो। सरले अलिकति हल्ला नगर्नुहोस् पनि भन्नुपर्ने भयो। मैले यो कुरा किन भनेको भन्दाखेरि सरले जति मैले जानेको छैन, उहाँ बौद्धको साँच्चै नै एउटा विद्वानको रूपबाट उहाँले प्रस्तुत गर्नुभएको थियो। मैले के बुँदाहरू मात्रै टिपेँ उहाँको। आज संसारका धेरै देशहरू छन्, मैले भनिहालेँ, संसारमा अहिले इन्डियाकै कुरा गर्दाखेरि या त हामीसँग जोडेका भाग त्यो चीनको कुरा गर्दाखेरि पनि केही भएर लडाइँ पऱ्यो भने के होला भन्ने हाम्रो आशंका छ। मलाई लाग्छ लडाइँ भयो भने धेरै मानवको चाहिँ क्षति हुनेछ, धेरैले दुःख पाउनेछ। कसैको बाँचेका मान्छेहरूको पनि आज 1945 को हिरोसिमामा खसालेको बमको सम्झना हामी गर्दाखेरि अहिले पनि त्यो ठाउँबाट उत्पन्न हुने मान्छेहरूको चाहिँ व्यवस्थित भएको छैन भन्ने सुन्छौँ। र अहिले पनि धेरै देशहरू हाम्रो लडाइँ परेका देशहरू छन्, जुन ठाउँहरूमा कङ्गोदेखि लिएर इथियोपियासम्मका कुराहरू हामी भन्न सक्छौँ। त्यो देशहरूमा अहिले पनि भुखमरी लागिरहेको छ। यसकारण मलाई लाग्छ एउटा नेपाल मात्र यस्तो देश हो जुन शान्तिको दूत रहेको र जन्मेको हामी सन्देश पुर्याउन सक्छौँ। यो सन्देशसँग सरले धेरै कुराहरू जोड्नु भएको थियो। यो उपदेश र शिक्षा हो। तपाईँहरूले गएर यसको पुरस्कारको वितरणमा चाहिँ सहभागी हुन्छ कि भन्ने तपाईँलाई लाग्छ भने यसको पनि सन्देश सरले सुनाउनु भएको थियो। यो सन्देशलाई चाहिँ मैले अलिकति मात्रै तपाईँहरूलाई भनिदिएँ कि यो सन्देश साँच्चै नै तपाईँहरूको एउटा बुद्धको अनुयायीको रूपबाट तपाईँहरू एउटा बुद्धको चाहिँ उपदेशका चाहिँ वितरकहरूको रूपबाट तपाईँहरू युट्युबमा जाँदै हुनुहुन्छ। यसलाई अलिक ख्याल गरिदिनु होला। यसमा मर्यादा पनि छ, आचरण पनि छ र तपाईँहरूलाई दिने एउटा अहिले यहाँ तपाईँहरूले हेर्नुभयो होला, अहिले भर्खर अहिले गुरुमाले चाहिँ हामीले माथि आउनुहोस् भन्दाखेरि पनि उहाँ आउनु चाहिँ तपाईँहरूले याद गर्नुहोला। यो आचरणसँग जोडेको छ, यो शिक्षासँग जोडेको छ, यो हाम्रो पारिवारिक एउटा जीवनसँग गुजारेको छ। यसले चाहिँ एउटा शिक्षाको रूपबाट मैले तपाईँहरूको बिचमा भएको कुराहरू मात्रै भनिदिएँ। त्यसकारण मैले यसलाई चाहिँ धेरै व्याख्या गर्न चाहिनँ। यो आध्यात्मिक रूपले तपाईँहरू जसको आफ्नो मनमा स्वच्छ भावनाले चाहिँ यो सन्देश बोकेर जाँदै हुनुहुन्छ, तपाईँहरू पहिलो, दोस्रो, तेस्रो पक्कै हुनुहोला, तर तपाईँहरूलाई एउटा अवसरको रूपबाट यसले दिन्छ। यो अवसर सबैभन्दा राज्यले स्थापना गर्छ। यो भनेको नेपाललाई एउटा चिनाउने, बुद्धको चाहिँ एउटा सन्देशलाई बोकेर जाने र यो सन्देशले शान्तिको दूतको रूपबाट चाहिँ हामी नेपाल शान्ति चाहन्छ भन्ने कुराहरूको सङ्केत गराउँछ। त्यसकारण मैले आज सरले भनेका केही कुराहरू र मलाई लाग्छ यो संगीत, कलाकारिता र आचरण र प्रार्थना मात्र होइन, पुकार मात्र पनि होइन, यसलाई व्यवस्थित गर्ने शिक्षा र उपदेश हो। यो उपदेश र शिक्षालाई तपाईँ हामीले शान्तिको शिक्षा र उपदेशलाई यो प्रतिभाको रूपबाट मात्रै होइन, तपाईँहरूमा रहेको प्रतिभालाई चाहिँ विश्वमा चाहिँ शान्तिको उपदेशसँग चाहिँ जोड्ने भन्नुभएको छ। त्यसकारण मलाई लाग्छ यो पञ्चशीलको सिद्धान्तको आधारमा पनि हामी नेपाल छौँ भन्ने कुराहरू र हामीसँग रहेको अहिले गैँडाकोटमा रहेको एउटा साँच्चै नै एउटा महत्त्वपूर्ण पार्कको निर्माणको जुन एउटा अपेक्षा राखेको छ यो संस्थाले, र मलाई लाग्छ यो संस्थालाई मेरो पनि अलिकति सुझाव मात्र हो, तपाईँहरूले जुन एउटा कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ, यो कार्यक्रमसँग जोड्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ महसुस गर्नुहोला। यो पार्क निर्माण गर्ने 30 रोपनी जग्गा छ र यसरी नै बिस्तारै चाहिँ जान सकिन्छ भने तपाईँहरूको सुरुवात हो। यो सुरुवातलाई कसरी चाहिँ सघाउनुपर्छ यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। यो ख्याल गरेको खण्डमा मलाई लाग्छ तपाईँहरूको सन्देश, उपदेश र शिक्षा र तपाईँहरूको जुन एउटा पार्क बनाउने चाहिँ उद्देश्य हो, यो चाहिँ मलाई लाग्छ सरकारको नजरमा पनि पर्छ। यो नजरमा पार्नको लागि तपाईँ आज उद्घाटन गर्न मलाई बोलाइदिनु भएको छ र मैले पनि केही कुराहरू राखेँ तपाईँहरूको बिचमा र विशेष त यो पार्कलाई निर्माण कसरी गर्ने भन्ने सोचका साथ तपाईँहरू राज्यको उसमा आउनुहोस्। निवेदनमा चाहिँ तपाईँहरूले यसरी आउँदाखेरि मात्रै त्यो 30 रोपनी जग्गामा राज्यको पहुँच पुग्छ र नजर पुग्छ। नजर पुगेपछि तपाईँहरूले यसलाई डिपिआरदेखि लिएर यसको पुनर्निर्माणसँग जोडेका केही आधारभूत तथ्यहरूलाई चाहिँ हामीले बुझाउनुपर्छ। यसपछि मात्रै पार्कको निर्माण हुन्छ। होइन भने तपाईँहरूले कल्पना गरेको आकाशमा त होइन नि, यो त पृथ्वीको एउटा 30 रोपनी जग्गामै होला। त्यसकारण त्यसलाई पनि महत्त्वपूर्ण भूमिकाका साथ चाहिँ तपाईँहरूले यसलाई मलाई मिल्छ तपाईँहरूले दिनुहोस् निवेदन र सकिन्छ। अहिले मेयर साहब आउनु भएको छैन, स्थानीय सरकारसँग जोडेर तपाईँले सङ्घीय सरकार र प्रादेशिक सरकारसँग जोड्नुभयो भने मलाई लाग्छ पार्क बन्नु धेरै दिन लाग्दैन। त्यसकारण तपाईँहरू सहभागिता चाहिँ जसरी जनाउनु भएको छ आज यो कलाकारितासँग जोडेको र आचरणसँग र प्रतिभासँग जोडेका कुराहरू मैले अलिकति कुरा राखेँ। तपाईँहरूलाई धेरै धेरै बधाई छ। पहिलो हुनुहोला थियो एउटा पोखरीको छेउमा पुगेपछि उहाँले अलिकति गर्मी भएको कारणले पोखरी छेउमा यसो जानुभएको रहेछ। जानु हुँदाखेरि एउटा लोखर्के भन्ने चाहिँ एउटा लामो पुच्छर हुन्छ, तपाईँहरूले देख्नुभयो होला। त्यो लोखर्केले त्यो पानीमा चाहिँ पोखरीको ठुलो पोखरी थियो, पोखरीमा चाहिँ त्यो पुच्छर आफ्नो चोप्ने र पुच्छरलाई यसरी पोखरीभन्दा बाहिर चाहिँ फाल्ने। त्यसले धेरै पटक गरेको बुद्धले देखेपछि, सिद्धार्थ गौतमले देखेपछि लोखर्केलाई गएर सोधे, के गर्न लाग्यो तिमीले यो भन्दाखेरि लोखर्केले भनेछ, यो पोखरीमा, यो पोखरीको कारणले गर्दाखेरि सम्पूर्ण मेरो परिवार चाहिँ यसले मारेको छ, त्यसकारण म चाहिँ यो मेरो पुच्छरले यो पानी सबै चाहिँ म फालेर यो पोखरीलाई सुकाइदिन्छु भनेछ। सिद्धार्थ गौतमले ठ्याक्क सम्झे, ओ एउटा लोखर्केले यत्रो पोखरी चाहिँ फालेर चाहिँ म सुकाइदिन्छु भन्ने अभियान छ भने मैले बुद्धत्व प्राप्त गर्न सकेको रहेछ नि। त्यसकारण एकाग्रताको लागि चाहिँ मैले फेरि जानुपर्ने छ भने गयो र 7 दिनपछि, एकाग्रको 7 दिनपछि चाहिँ बुद्धत्व प्राप्त भयो। त्यसकारण एउटा सानो सन्देश हो, एकाग्रता सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूले यो मेडिटेसनको सवालहरूमा तपाईँहरू चाहिँ यदि एकाग्र हुनु भएन भने मनमा कुरा खेलाएर एकपल्ट गीत गाएर हेर्नु होला। त्यसकारण बुद्धत्व प्राप्त गर्ने गीत पनि गाउने हो भने चाहिँ गीत गाउनलाई पनि धेरै गाह्रो, एकाग्र चाहिन्छ नि, होइन? म्युजिकको, तालको, सुरको, तपाईँहरूको सबै कुराहरू आफ्नो स्वरसँग मिलाएर, कुनै बेला ज्वरो आइरहेको हुन्छ, कुनै बेला रिस उठिरहेको होला, कुनै बेला खुसी भएको बेला तपाईँ गाउन सक्नुहुन्छ र सक्नुहुन्न। त्यसकारण एकाग्रताको लागि चाहिँ बुद्धत्व प्राप्ति हो। मैले यो कथा तपाईँहरूलाई किन सुनाएँ भन्दाखेरि तपाईँहरूले जसरी आज यो संस्था चाहिँ निर्माण गर्नुभएको छ, यसलाई पनि एकाग्रता चाहिन्छ, संयमता चाहिन्छ, धैर्यता चाहिन्छ। त्यसको लागि चाहिँ पार्कमा जाने कसरी भन्ने कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्छ। आज कार्यक्रम चलाएको जस्तो चाहिँ मैले अन्यथा नलिनु होला, यो कार्यक्रमसँग मैले धेरै कुराहरू जोड्नु पर्ने कुराहरू भन्नु छ। तर के हो भन्दाखेरि तपाईँले पहिलोचोटि सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने एउटा म्यानेजिङ चाहिँ म्यानेजर भन्छ नि, अङ्ग्रेजीमा म्यानेजर भन्छ, हामीले के भन्छौँ त्यसलाई त्यो नेपालीमा चाहिँ व्यवस्थापकको एउटा चाहिँ तपाईँहरूले म्यानेजरको काम। यो म्यानेजर भनेको के भने म्यानेजर गर्ने, जस्तै कि तपाईँहरू फुटबल टिम खेल्छ अनि के भन्छ हाम्रो क्रिकेट खेल्छ होइन, क्याप्टेनको पनि माथि चाहिँ म्यानेजर हुन्छ क्या। क्याप्टेनले चाहिँ खालि आफ्नो खेलाडीहरूलाई चाहिँ निर्देशन मात्रै गर्छ भने म्यानेजरले कसलाई चाहिँ टिममा चाहिँ लाँदाखेरि गोल हान्छ कि हान्दैन हेर्छ कि, र कुनलाई चाहिँ फरवार्ड राख्ने, कुनलाई चाहिँ ब्याकी राख्ने, कुनलाई चाहिँ कुन बेला चाहिँ टाइममा साट्ने, होइन, ब्याट कसरी चलाउने भन्ने चाहिँ सिकाउनुलाई चाहिँ म्यानेजर भन्छ। त्यो सबै कुराहरूको ज्ञान म्यानेजरसँग हुन्छ। यो म्यानेजरको अलिकति व्यवस्थापनलाई चाहिँ ध्यान दिनुहोस् भन्ने मेरो अनुरोध छ। सबै गर्नुभएको छ, तर उद्घोषमा चाहिँ के कुराहरू चाहिँ अहिले अध्यक्ष अब ले भन्नु होला केही कुराहरू चाहिँ त। त्यसकारण मैले आज तपाईँहरूको बिचमा यति मात्रै राखेँ जस्तो लाग्छ। अरू बेला फेरि पनि हामी भेट्नेछौँ। र मलाई लाग्छ यो अवतारमध्येको 10 अवतारमध्येको एउटा अवतार पनि भन्छौँ नि बुद्धलाई। त्यसकारण यसलाई तपाईँहरूले अलिकति एउटा के भन्छ त्यसलाई, मैले मेडिटेसनको पनि कुरा गरेँ, तपाईँहरूको संयमता र धैर्यताको कुरा गरेँ, यसमा अलिकति अनुशासित पनि भइदिनुहोस् मेरो अनुरोध चाहिँ, किनभने धर्मको उल्लङ्घन गर्नु हुँदैन भन्छ कि। त्यसकारण धर्मसँग पनि जोडेको कारणले गर्दाखेरि तपाईँहरूले यसलाई पनि ख्याल गर्नुहोस् भन्ने मेरो अनुरोधका साथ आज जुन एउटा बुद्ध पार्ककै नाममा तपाईँहरू जुन एउटा यो अनलाइनबाट जुन एउटा तपाईँहरूले आज विश्वलाई चाहिँ सुनाउँदै हुनुहुन्छ, यो कोरोना भाइरससँग पनि जोडेको छ, कोभिड-19ले पनि हामीलाई गाँजेको छ, तैपनि हाम्रो नेपालमा रहिरहेका धेरै कुराहरू मध्येको चाहिँ आज बुद्धलाई तपाईँहरूले प्राप्ति गर्दै हुनुहुन्छ। यसको लागि म फेरि पनि एकपटक यो कार्यक्रमसँग जोड्नुभएका सम्पूर्ण महानुभावहरूलाई, आज जो जो आयोजक हुनुभएको छ, आज सहभागी हुनुभएको छ, तपाईँहरूलाई मेरो धेरै धेरै शुभकामना छ। र पत्रकार मित्रहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरूलाई चाहिँ अझ बेसिकली चाहिँ नेपालको पहिचान बनाउने समय। अहिले हामीसँग इन्डिया र हाम्रो अलिकति चिसोपन चाहिँ यो चुच्चे नक्साले गर्दाखेरि अलिअलि केही कुराहरू आएको छ। र डोकलाममा चाहिँ तपाईँको चाइना र हाम्रो भारतको चाहिँ केही कुराहरू आइरहेको छ। यो बेला नै हो हामीले शान्तिलाई चाहिँ पहिलो प्राथमिकता। हामी झगडा नगरौँ। संसारका सबै मानव चाहिँ कसै कुनै मानव चाहिँ पराया छैन नि त। संसार अहिले एउटा ग्लोबल भिलेजको रूपबाट सानो पिनको ड्रपमा सबै एउटा गाउँको रूपबाट चाहिँ लिने भइसक्यो। किनभने संसारका मान्छेहरू चन्द्रमामा पुग्ने भइसक्यो। चन्द्रमा नै एउटा चाहिँ अर्को नयाँ पृथ्वीको चाहिँ आकार बनाएर मानव बस्तीको चाहिँ विकास गर्ने क्रममा गइसक्यो। भने एउटा सानो भूभागको लागि या त सानो कुनै कुराको लागि झगडा गर्नु राम्रो होइन। यसको लागि पत्रकार मित्रहरूलाई चाहिँ म भन्न चाहन्छु, यसको सन्देश कसले के भनेसँग होइन, कति गाली गरेसँग होइन। हामी संयमता अपनाएर बसेका नेपालीहरूलाई कसैले जिस्क्याउने उ गर्नु पनि होइन। मलाई लाग्छ आज कुनै मान्छेले गाली गरेकोमा चाहिँ एउटा भनाइ छ नि, कुकुरले खुट्टामा टोक्यो भन्दामा खुट्टा चाहिँ फेरि कुकुरको खुट्टा टोक्न जाने हो र हामी नेपाली त यति बुझेका मान्छेहरू छन् हेर्नुहोस्। त्यसकारण कसैले गाली गर्यो भने गालीको हामी चाहिँ के भन्छौँ, गालीलाई चाहिँ फुलले चाहिँ जवाब दिनुपर्छ भन्छ। ईँटका जवाब पत्थर होइन कि ईँटका जवाब फुल भन्छौँ नि हामी। त्यसकारण आज जस्तो नेपालको, भारतको, हामी एउटा चाइनाको बिचमा चाहिँ जुन एउटा अलिकति असामान्यजस्यता चाहिँ भइरहेको छ, यसलाई मिलाउने हामी नेपाली दाजुभाइहरूको कर्तव्य हो। र हामी सबै एउटा बुद्धका अनुयायीको रूपबाट, शान्तिका दूतको रूपबाट हामी शान्ति चाहन्छौँ। यसको लागि दिमागदेखि लिएर मनदेखि लिएर मस्तिष्कसम्म हामी भन्छौँ नि, यो सबलाई मिलाउनुपर्छ। हेर्नुहोस्, अघि नै मैले अलिकति मनमा के लागेको कुरा प्रकट गर्दैमा चाहिँ तपाईँ हामी त्यसको लाइक र के कमेन्ट चाहिँ नगरौँ न। मेरो मनमा लागेको छ, मेरो विचार आएको छ, त्यसकारण मैले लेख्थेँ, मलाई मन परेन भन्दैमा मैले त्यसलाई लाइक गरिदिने या त कमेन्ट गरिदिने र मन नलागेकोलाई गाली गरिदिइहाल्ने चाहिँ नगर्नुहोस् न। यो नगरिदिँदाखेरि मलाई लाग्छ हामी नेपालीको संयमता, धैर्यता र नेपालीहरू साँच्चै नै शान्तिका प्रतीक र शान्तिका दूतहरू हो भन्ने चाहिँ हामी मेसेज गर्न सक्छौँ। त्यसकारण मैले आज यो कार्यक्रमसँग, आज शान्ति पार्कको, बुद्ध पार्कको निर्माणसँग जोडेका सबै अनुयायीहरूसँग म अनुरोध गर्न चाहन्छु, पक्कै पनि अप्ठ्यारो बेलामा नै हामी एक भएर अगाडि बढ्नुपर्छ। त्यसको लागि के गरौँ त भनेर भन्दाखेरि सबैभन्दा ठुलो हामी कसलाई मान्छौँ भन्दाखेरि आमा नै हो। हेर्नुहोस्, आमा जन्म दिने र कर्म दिने मात्रै आमा होइन, यो थलोलाई चाहिँ हुर्काउने र यो ठाउँको लागि चाहिँ संरक्षण गर्ने पनि आमा हो। यो आमाको लागि हामी एक ठाउँमा उभिनुपर्छ, चाहे जे जसो अवस्था आएको होस्, हामी कसैसँग वैरभाव र झगडा चाहिँ राख्दैनौँ। हामी शान्तिका दूत हौँ, हाम्रो देशमा शान्ति छ। यो शान्तिलाई चाहिँ पहिचान बनाउनुको लागि हामी अगाडि बढौँ भन्ने मेरो अनुरोधका साथ आज तपाईँहरूले मलाई प्रमुख अतिथि बनाइदिनु भयो। यसको लागि म फेरि पनि यो कार्यक्रमको सफलता रहोस् र यो कार्यक्रमसँग नसकुन्जेल मलाई पनि सम्झना राख्नुहोला। सकेपछि यो पार्क बनाउने निर्माणसँग र बुद्धका उपदेशहरू, दूतहरू, शान्तिका उपदेशहरू यो दिन कसरी भन्ने कुराहरू चाहिँ फेरि पनि छलफलको विषय गरौँ भन्ने मेरो अनुरोधका साथ धन्यवाद दिन चाहन्छु। धन्यवाद। भनेको उहाँको ट्र्याक नम्बर 40 र 5 नम्बर छ। र तपाईँहरूले अब निकाल्ने चाहिँ तपाईँहरूको नम्बर कति हो र अब ट्र्याक नम्बर हो यो। यो चाहिँ यो निक्लिने तपाईँको अब भाग्नु पर्ने ट्र्याक नम्बर हो। मैले यति चाहिँ बुझाइदिएँ। तपाईँको नम्बर यहाँ रहेछ, मैले यसो हेरेको अहिले भर्खर बुझेँ मैले पनि। मैले निकालिदिएको चाहिँ ट्र्याक नम्बर हो।
त्यो हामीले पनि बुझिसक्यो अब चाहिँ। अब एउटा चाहिँ, अब सुवर्ण सरलाई म एउटा चाहिँ क्वेसन।
हाम्रो यस सभाका प्रमुख अतिथि हाम्रो सुवर्ण दाई, डबल दाई, यहाँ उपस्थित पत्रकारजन र कन्टेस्टेन्ट हाम्रो सबै कलाकारहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज गुरुमालाई म धेरै खुसी व्यक्त गर्न चाहन्छु। उहाँ बिरामी हुनु भएर पनि आज उहाँ आइदिनु भयो र उहाँ म बोल्न, आज म स्टेजमा म नबोल्ने भन्नुभयो र ठिकै छ, उहाँ बिरामी हुनुहुन्छ, तर पनि उहाँ आइदिनु भएको म धेरै धेरै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि एउटा के भन्न चाहन्छु भने अहिले हाम्रो यो यसमा तपाईँले टोकनहरू तपाईँ आफू आफैले लिन आउनुपर्ने, फेरि यो हाम्रो मैले बोलिसकेपछि तपाईँले आफ्नो कलाकार जो पनि आउनुभएका छन्, उहाँहरूले यहाँ आफ्नो आफ्नोले एउटा एउटा दुईटा परेकोले दुईटा निकाल्ने, एउटा परेकोले एउटा निकालेर आफ्नो नम्बर चाहिँ मलाई दिनुहोला। अनि हामी तपाईँले यो ट्र्याक हामीले युट्युबमा राखेका छौँ, तपाईँले जुन नम्बर भयो त्यो नम्बर ट्र्याक हामीले बुद्ध शान्त पार्क अनलाइनमा गएर तपाईँले खोज्न सक्नुहुन्छ, त्यसमा तपाईँले पाउनुहुन्छ। र आज यस्तो लकडाउनको भएर पनि हामीले मन्त्रीज्यूले हामीलाई यहाँ आउनुभएको भएकोमा म धेरै धेरै उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई पनि सबै सबै पत्रकार साथीहरू र कलाकार साथीहरूलाई पनि लकडाउन भएर पनि कोही ट्याक्सीमा आइदिनु भएको छ, कोही कसरी आइरहनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र कुनै कुरा यो कार्यक्रमलाई हामीले के गर्न खोजेको भने हामीले सबैले हिँड्ने नेपालीहरू सबैको मुखमुखमा हामीले ट्र्याकमा गाउने बानी छ मान्छेहरूले, तर बुद्धको गाना कसैले नगाएको भएर यो कार्यक्रमलाई मैले अलिकति पृथक रूपमा यो टेस्ट गरौँ न, यो बुद्धको गाना पनि यसरी ट्र्याकमा प्रतिभाको खोजी, यसमा कतिजना आउँछ, मान्छे आउँछ कि आउने, मलाई पहिला धेरै क्युरियोसिटी भइरहेको थियो। तर 240 जना, नेपालीमा 140 र हाम्रो नेपालीमा, नेवारीमा 140, नेवारीमा चाहिँ 95, यतिजनाले भाग लिनुभएको उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यति मध्येमा हामीले 100 जनालाई हामीले 60 जना यो नेवारीमा र 40 जना नेपालीमा हामीले छानेका छौँ। उहाँहरूले अब पहिला जस्तै एउटा गाएर हाम्रो ट्र्याकमा गाएर उहाँहरूले यसमध्ये अब अन्तिममा हामीले जम्मा 20 जना लिन्छौँ। 100 जना मध्येमा नेवारीमा 10 जना र नेपालीमा 10 जना हामी लिन्छौँ। यसमा तपाईँहरू सबैले राम्रोसित गाएर ल्याइदिनु होला भन्ने मैले कुरा राख्न चाहन्छु। र कुनै मैले अरू केही कुरा तपाईँहरूले सोध्नु छ, केही छ भने मलाई सोध्न सक्नुहुन्छ। यति भन्दै मेरो कुरा धन्यवाद है। यहाँ चियापानको व्यवस्था छ, चियापान खाएर जानु होला। र